नयाँ चेन कसले ल्याइदिएको?
तेरो बाउले।
कसले गरेको? तिमीले गर्यौ?
अँ, मैले त। हाई गाइस, म चटक चिटिक परेर भ्लग गरिरहेको छु। यतापट्टि चाहिँ पुरा मेसी भइरहेको छ, प्लिज इग्नोर this, किनभने म यस्तो बेसी एक्साइटेड भइरहेको छु कि लाइक हुन्छ नि, यो बेडहरू पनि मिलाउनु भ्याएको छुइनँ। हतार हतार अहिले बिहान उठ्ने बित्तिकै रेडी सेडी भएर अब अलिकति चटक चिटिक परेर चाहिँ म जान आँटेको छु मेरो पर घर, because मेरो काका आउनु भएको छ, मेरो कान्छा काका, मेरो फेभरेट काका आउनु भएको छ होइन, मेरो बाबाको सानो भाइ, all the way from Israel मेरो बिहाको लागि हो। अन्त त्यहाँदेखिको हिजो बेलुका आइपुग्नु भएको होइन, तर राति भइसकेको थियो किनभने फ्लाइट यताउता के के भएछ नि त, त्यही भएर चाहिँ बेलुका आइपुग्नु भएको थियो। त्यही भएर हिजो राति जानु पाइनँ। अन्त अहिले चाहिँ म बिहानै उठेर काकालाई भेट्नु जान आँटेको छु, काकाकोबाट आशीर्वाद लिनु जान आँटेको छु। सो या गाइस, यो एक्सपिरियन्स चाहिँ म तपाईँहरूसँग सेयर गर्नु चाहन्थेँ, त्यही भएर चाहिँ मैले भ्लग गरिरहेको छु। हेरिदिनुहोस् होला, अन्त तपाईँहरू पनि इन्जोय गर्नुहोस् होला है त। म्याचली डगर डगर, मलाई राति यो बाटो हिँड्नु पुरा डर लाग्छ। हेर्नु न, यता पनि ग्याप, यता पनि बारी, because यो बाटो चाहिँ हो हाम्रो हात्तीले क्रस गर्ने बाटो होइन। यहाँबाट राति अँध्यारो न अँध्यारो हुन्छ, घरहरू पनि छैन नि त, त्यही भएर चाहिँ सार्क सुरुक डर लाग्छ क्या मलाई यो बाटो हिँड्नुको लागि। त्यही भएर हिजो राति पनि म आइनँ हो। अन्त आज चाहिँ बिहानै रेडी सेडी भएर आएको। काकाले पनि अब बिहा गरेको छोरी हो, अलिकति चटकचिटिक भएछ, अहिले केटा जस्तो छैन रहेछ भन्ने होस् न त होइन। त हाम्रो घर पनि हेर्नु न, पर घर पहिला यस्तो थियो, यो थियो हाम्रो बाजे बोजूको घर, काका काकी सबैको यो घर बनाएको छ। यो घरको होम टुर चाहिएको छ भने चाहिँ तपाईँहरू कमेन्टमा भन्नुहोस्, अन्त म डिटेल्समा होम टुर गराइदिन्छु। फिलहाल चाहिँ सरेको छैन अहिले चाहिँ हो। सो गाइस, मैले चाहिँ मेरो साथीलाई भेटेँ नि त यहाँनिर मेरो पल्लोपट्टि पडोसी। अन्त त्यहाँदेखिको के भन्छ, त्यसलाई भिडियो गर्दैन, म काकालाई भेट्छु भनेर ऊ बोल्नु हुँदैछ भित्र हो। अब चाहिँ म भित्र जाँदैछु। आयौँ हामी काकु। All the way from Israel. मेरो काका।
हेलो एभ्रिवान, फाइनली घर आइपुगेँ हाम्रो छोरीहरूलाई भेट्नुको लागि।
के को लागि आउनुभएको स्पेसली भनिदिइहाल्नु न।
स्पेसली हाम्रो यता प्रियाको विवाहको लागि होइन, आइपुग्नु पऱ्यो नि, अब टाढै भयो भने।
ठिकै हुनुहुन्छ? कस्तो भयो तपाईँको सफर?
अन्त त समय एकदम दर्दनाक, चट्टा जस्तो फ्लाइट फेरिकन आएको हो।
त्यही त पुरा उयो भयो अरे।
यसपालि त डाइरेक्ट थिएन नि त फ्लाइटहरू कि, अनि फेरि त्यही त फगीहरू लागेर पुरा त क्यान्सलहरू हुँदै बेलुका आइपुगेँ नि, राति 7 बजी आइपुगेँ होइन।
हजुर, त्यही भएर हिजो राति आइपुग्नु भएको। ठिकै छ। बिचरा हेर्नु, म त तपाईँभन्दा अर्को भइसकेँ।
मोटाएछु अलिअलि, मोटाएँ, घटाएँ घटाएँ, स्लिम भएको हौ, भुँडीहरू घटाएर।
कहाँ कस्तो घट्नु भएको छ? म भन्दा पनि त्यही त, म भन्दा पनि घट्नु भएको छ, तर हाइट चाहिँ म अलिक अर्को भएको छु।
ठिकै छ त नि। आइपुगेँ फाइनली।
गाइस, उहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छा काका।
फेरि यस्तै त भ्लगमा अब हाम्रो पनि हेर्दै गर्न सक्नुहुन्छ। अब मतलब हाम्रो उता अब उता विवाहमा छ, कुनै के हल्दी रसम, कुनै के कुनै के यस्तो हुँदै गर्छ, देख्नुहुन्छ फेरि पनि काकालाई।
लु काकी, कस्तो खुसी लाग्दैछ?
ए, टन्नै खानु पाइएको छ, खुसी आज दिउँसै लोकल कुखुरा, लोकल कुखुरा, लोकल कुखुराको झोल।
लु यतापट्टि हाम्रो काकी हुनुहुन्छ है, सुन्तली काकी। अन्त यहाँनिर आउनु बित्तिकै हेर्नु न, लोकल कुखुराको झोल सोल सबै पाकिसकेको रहेछ। म पनि खानु भन्नु हुँदै थियो म, तर मैले त खाएर आएको भर्खर, त्यही भएर चाहिँ अहिले चाहिँ विख्यातले खानु आँटेको होला।
गाइजहरू।
विख्यात यता हेर, हाई भन्। यहाँ चाहिँ मेरो छ भाइ, कुन चाहिँ भाइ पो है त मेरो? हाँ, कुन चाहिँ भाइ हो भन्न विख्यात?
जेठा भाइ,
जेठा भाइ यो चाहिँ मेरो हो, यत्रो जेठालाल अरे, यत्रो ठुलो भएको चाहिँ अर्को न अर्को, मभन्दा पनि अर्को। सो या गाइस, अब चाहिँ के भन्छ, खाना चाहिँ खाँदिनँ।
जेठा भाइ
लक्की लोरेन पनि छैन, दुईजना स्कुल गयो, दुईजना स्कुल गएको रहेछ। अन्त तिनीहरू त अब भरे कति बजी मात्रै आउँछ हो। अन्त मैले त सुनेको थिएँ मेरो बिहाको दिन त लक्कीको इक्जाम पर्ने रहेछ भनेर सुनेको थिएँ हो। त्यो पनि सेन्टअप हो कि के अरे। अन्त अब लोकन्दी लोरेनलाई बसाउँदा जस्तो छ, अब अलिकति ठुलो हुनुपर्छ अरे नि त नभए त। अन्त लक्की भए चाहिँ अलिकति सम्हाल्थ्यो यताउता। अब फेरि लास्टमा लोरेनलाई बसायो, अनि फेरि लक्कीले इक्जाम दिएर आउँछ, अनि त्यसको बाद चाहिँ लक्की बस्छ। अन्त गाइस, तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि, यहाँनिर घरको होम टुर चाहिएको छ भने चाहिँ कमेन्टमा भनिदिनुहोस् है। डल्लै हाम्रो विदेशी स्टाइलको घरको डल्लै होम टुर दिन्छु तपाईँहरूलाई। अब चाहिएको छ भने चाहिँ भन्नु कमेन्टमा। म चाहिँ मेरो बाजे बोजूलाई भेट्नु जाँदैछु माथि। हेर्नु न, यो सिँढी डरसरी भइसकेको छ पुरा एकदम उयो। तर पहिला सानोमा यही घरमा हुर्केको हामी, कस्तो मेमोरिजहरू छ होइन। अब कहिले त यो घर पनि हुँदैन होला। अन्त सोच्दाखेरि नै हिजो नै म सोच्दै थिएँ, अब के भन्छ, त्यहाँनिर नयाँ घरमा सरेपछि त अब यो घर पनि हुँदैन होला होइन, त्यस्तो सोचिरहेको थिएँ। अब त्यो हुन्छ नि, आफै मनमै ओभर थिङ्क भएर इमोसनल टाइपको त्यस्तो भइरहेको थियो क्या। यहाँबाट यसरी एन्ट्री गर्दाखेरि नि welcome यस्तोहरू।
हजुरआमा, मेरो हजुरआमा यहाँ आउनुहोस् त। के गर्नु भएको? भात खानुभयो? के खायो भात? हजुरबा कहाँ जानुभयो? अन्त यहाँ आउँदा जहिले टिभी खुल्लै हुन्छ। ओह, पहिलाको हेरेको होला टिभी। हजुरआमा एनी टाइम यहाँ टिभी हेर्नुहुन्छ, अन्त यहाँनिर यो सोफामा झ्याम्मा सुत्नुहुन्छ। बिचरा मेरो हजुरबा हजुरआमा पनि बुढो बुढी भइसक्नु भएको छ हो। अब म एकछिन ढल्किन्छु। यो चाहिँ मेरो हजुरबाको बेड हो। कस्तो हुनुहुन्छ मेरो बोजू? यहाँ आउनु न एकछिन, अँगालो मारौँ तपाईँलाई। हजुरआमा यहाँ आउनु न छिटो। यहाँ आउनु न यता। के हुन्छ र अन्त? ओइ,
बल्ल बल्ल भात खाइसकेको।
मेरो प्यारो हजुरआमा,
गर नि चरेर।
मेरो प्यारो हजुरआमा, मलाई पनि चुम्मा गर्ने यहाँ छिटो। फेरि आयो बिचरा टिभी हेर्दै बसिरहनु भएको रहेछ। हजुरबा खै
तल कहाँ टिभी भर्खर भात खाइसकेको।
तल? ए लु, हजुरआमालाई पनि भेटेँ अब होइन। अन्त के गर्नुपर्ने अब चाहिँ फेरि अर्को जग्गा जान्छु होला हौ म कार्डहरू बाँड्नुको लागि। यहाँ नि पहिलाको डिजाइनको हाम्रो सोकेस पुरा मैला भइरहेको रहेछ। जिरो गर्नु न साउन्ड, साउन्ड घटाउनु भनेको टिभीको यत्रो आवाज। अझै जिरो पार्नु, जिरो पार्नु, अझै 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 घटाउनु। अँ गुड, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। अनि जे भने नातिनीले त्यही। यो नयाँ चेन कसले ल्याइदिएको
तेरो बाउले,
भन्नु न, कान्छा छोराले भन्नु न।
तेरो काकाले,
मेरो कान्छा छोराले भन्नु न, मेरो कान्छा छोराले भन्नु न।
मेरो कान्छो छोरा।
अँ त्यही त नि, त्यस्तो भन्नुपर्छ नि त। अनि मैले त रुन आँट्नु भयो क्या आँखाभरि आँसु पारेर। के हेर्नुहुन्छ हौ त्यो धारावाहिकको छ्या? आयो हजुरआमा चाहिँ यहीँ धारावाहिक हेऱ्यो, यहीँनिर ढल्किनुहुन्छ हो। अनि हजुरबा चाहिँ उता तलतिर हुनुहुँदो रहेछ।
तल जा, गइहाल गइहाल छिटो।
किन खेदाउनु भएको? किन जानु? म चाहिँ तपाईँसँग बस्छु म आज। ल
धारावाहिक हेर्नुपर्छ।
के
माथि तल जाने अब।
आमामा के साह्रो बिजी हो हजुरआमा त। आउनु बिखा ताक्छु भेट्नु। सो गाइस अब चाहिँ म गाउँ डुल्नु जान्छु यताउता कता हुन्छ। यहाँनिर जान्छु फर्स्ट निहाकमा, नानी आएको छ यसको।
मेरो भनेको
यो चाहिँ मेरो साथी हो गाइस, अघि जसले मेरो भ्लग गरिदिँदै थियो। यो चाहिँ निया भन्ने साथी हो, यसको नानी चाहिँ यहाँ छ, तर सुतिरहेको छ। कस्तो क्युट छ हेर्नु न, यत्रो गाला। हजुर म अहिले लक्कीलाई लिनु जा, हजुर लक्कीलाई लिनु जानु अरे हो। जबडा आइपुग्यो अरे हो। लक्कीलाई लिएर आएर चाहिँ नानीलाई खेलाउनु आउँछु। ऊ के भन्छ, नानीलाई खेलाउनु आएर सुतिरहेको रहेछ हेर्नु न। छैन अब लक्की आइपुग्यो अरे, जबडा लिनु जानुपर्ने अरे लक्कीलाई। पैसा पनि दिनु अरे दबाईको। टोटोमा है, टोटोमा यहाँ त खै अन्त स्कुल बस
आज छिटो आएको, अर्को स्कुल लगेको थिएँ नि त्यही भएर।
छिटो आएको? स्कुलको नाम भनिदिइहाल त गाइजहरूलाई।
यो ल, यो माथिको अर्कै हो, मुनिको अर्कै हो।
अन्त युनिफर्म छैन? विटन क्याम्पेन स्कुल।
यो त अर्कै उयसको हो, एफिलिएटेड।
ए हो, स्कुलको नाम चाहिँ विटन होला है उसको। जाऊ दबाई लिएर आऊ। हाम्रो जबडा मोड पनि अब कहिले चेन्ज हुन्छ होला, अहिले त यस्तो छ फिलहाल। गाइज उसको चाहिँ भुँडी दुख्यो, भुँडी दुख्यो अरे।
खोइ कति टाइम बाद होला हौ।
एक महिनाहरू बाद होला है। एक मम्मी हुँदा चाहिँ पहिला मासु खाँदैन थियो अरे हो घरमा, मम्मी मात्रै हुँदा। हिजो बाबा आएको, बाबा आएर हिजो बेलुका मासु खाएको, उसको भुँडी डेन्जर दुख्यो अरे एक महिना बाद। भगवान् यस्तो पनि हुँदो रहेछ, एक महिना बाद मासु खाँदा चाहिँ भुँडी दुख्ने जिन्दगीमा।
सुप्रभा पो।
मेरो नानी जस्तो देख्यो होला।
भएर
कसले कसले?
दिनेश।
म चाहिँ अब घर जाने, नानी रुयो बिचरा।
सो म चाहिँ पर घरबाट आएर पनि होइन, अनि एकछिन मेरो कामहरू थियो यताउता के केहरू गर्नुपर्ने थियो रुमको, अन्त त्योहरू गरेर फेरि अब म तल जाँदैछु मम्मी भएकोमा। मम्मीहरूले के के कुनै के केहरू गर्नु हुँदैछ होइन बिहाको लागि, त्यो तपाईँहरूलाई देखाउँछु ल गाइस। के हुँदैछ हौ यता चाहिँ? मामा
बदमास गरे बस्यो होला यता।
के बनेको मम्मी हो?
अचार अरे हौ।
के को?
यो
बियरसँग खाने हो त।
बियरसँग?
दारू छ, दारूसँग खाने। नगर न यहाँ, म यता यो जाडोमा हेर्नु न भ्याएको छैन। कता फाट्यो कता सिलायो।
आयो, यहाँ चाहिँ भटमास भुट्नु हुँदो रहेछ अचारको लागि अरे। त्यो नेवारी अचार बनिन आँटेको क्या हो? आम्मामा।
मगरको बिहामा नेवारी बनिन आँट्यो है यहाँ।
त्यही त, न्युटेलाहरू पुरै छ, न्युटेलाको अचार, न्युटेला झिँगे माछा पनि हुन्छ होइन?
यसमा झिँगे हाल्दैन, मिरामिस एकदम मासु मांस नखाने।
ए भेज, लु है गाइस, भेज अचार पनि बनिँदो रहेछ। यो चाहिँ त्यो न्युटेलाको हुन्छ नि, न्युटेला र भटमासको हौ त्यस्तो बदम त्यस्तोहरू हालेर नेवारी अचार भनेको जस्तो लाग्थ्यो मलाई।
बदम काजु
अँ काजु बदम सबै हालेर बनाउनु हुने अरे, नेवारी अचारै भन्छ यसलाई चाहिँ। अनि सबैजना मिलेर यहाँनिर तिनजना बनाउनु हुँदैछ। अनि अहिले बनाएर उयो हुँदैन
ओसिन्छ भनेको राम्रो
जति छिटो बनायो उति उयो बाँधेर
राम्रो? ए यतै भाउजूले के ल्याइदिनु भयो?
पऱ्यो।
यही हो लोगो। यो पर्दनको चटनी बनाउनु आँटेको हौ।
आम तलहरू फेरि चिप्लो न चिप्लो रहेछ।
भटमास भुटाले त त्यस्तो लाग्यो नि।
यस्तो गर्नु कि यस्तो
होइन हौ, तर त उयो ठुङ्ने ठुङ्गेको थियो जस्तो लागेको थियो त।
त्यही त चारपाटैमा हुन्छ त्यो त।
लोरो
चारपाटे अर्को छ फुटेको, त्यो त्यही चढाइरहेको।
नेवारी अचार यहाँनिर चाहिँ देख्नुभयो होला, नेवारी अचार बनिँदैछ हो। अन्तखेरि आमै हाम्रो काले हेर्नु न कत्रो भएछ। काले यहाँ आइज, काले कस्तो खायो हौ, यहाँ आइज न, आइज काले, आइज आइज काले। आमै यस्तो बुढो भइसक्यो पनि। तेरो नाम काले हो? अँ यो हेर्नु न, पहिला हाम्रो ध्वाँसे थियो नि, ध्वाँसे भन्ने कुकुर थियो नि, जो चाहिँ गायब भएन अचानक आफै। अन्त त्यो ध्वाँसेको पार्टनर थियो क्या। यस्तो ध्वाँसे भएकोमा पनि बिचरा ध्वाँसेको याद आयो मलाई त, ध्वाँसे भएकोमा पनि यत्तिकै बुढो हुन्थ्यो होला, यत्रो ठुलो भइसक्यो। कस्तो म त कस्तो ध्वाँसेको याद आयो यसलाई देखेर हेर्नु न गाइस। प्रायः चाहिँ ध्वाँसेसँग म त हिँडिबस्थेँ नि त। अन्त त्यसको बाद मैले त्यो नयाँ कुकुर ल्याएँ जो चाहिँ सपनाहरूको थियो, तर मैले आफै पालेँ। अन्त त्यसको बाद त्यो सोजु ठुलो भएर अहिले सोजु कता घुम्दै होला, त्यो पनि अब भत्तो यताउता घुमिबस्छ, खाना खानु चाहिँ यहीँनिर आउँछ, अनि सुत्नु पनि यहीँनिर सुत्छ। सोजु कहाँ छ पनि थाहा छैन। सोजु भनेको प्रवेशले पो हजुर भन्छ त। आजबाट खै पेन्डलवाला पनि आउने पेन्डल गर्नुको लागि भन्नुहुँदै थियो हो, तर खै अहिलेसम्म आइपुग्नु भएको छैन, कहिले आइपुग्नुहुन्छ। अन्त गाइस अब चाहिँ हाम्रो बिहाको धमाधम तयारीहरू सुरु हुँदैछ। यसरी नै अब है छरछिमेकी गाउँबाट है सबैजना आउनुहुन्छ, हेल्पहरू गर्नुहुन्छ। अन्त त्यही हुन्छ क्या, गाउँघरमा चाहिँ बसेको फाइदा चाहिँ त्यही हो मेन। गाउँको सब समाजदेखिको लिएर छरछिमेकीहरू सबै आउँछ नि त कामहरू सघाउनुको लागि। अलिकति अब केही कामहरू गर्नु छ भने पनि साह्रो पर्दैन घरको मान्छेलाई चाहिँ होइन। अन्त म त बेहुली भइहालेँ, म त केही गर्नु पर्दैन। अब त झन् अब पनि कहिले गएर चाहिँ पुरा फेसियलहरू पनि गर्छु, नङहरू पनि उयो गर्छु, मेनिक्योर पेडिक्योर होइन। नङ पालेपछि चाहिँ अब मेरो फर्स्ट टाइम गर्छु नि त म, नेल एक्सटेन्सन फर्स्ट टाइम गर्नु आँटेको छु होइन। अनि नङ पालेपछि त मलाई अब अप्ठ्यारो हुन्छ होला के के कामहरू गर्नु पनि, मलाई त्यस्तो लाग्दैछ, तर हो कि होइन मलाई त्यो चाहिँ थाहा भएन। ओ आइपुग्यो सोजु। सोजु प्रवेश, अन्त तिमीलाई कस्तो फिल हुँदैछ मेरो बिहामा? हाँ खुसी छौ है तिमी त मेरो बिहा भयो भनेर? यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। ए सोजु, सोजु आइज यहाँ आइज। ओइ कस्तो खालके भगवान्। म चाहिँ यहाँनिर बसेर घाम तापिरहेको छु अहिले। अब के के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु नि ल गाइस। हेर्नु न आज फेरि काठहरू बाँड्नु जानुपर्ने होइन, अर्कै जग्गा, उयो मेन चाहिँ च्याङ्गा जानुपर्ने छ। अन्तखेरि पासाङलाई पर्खेको, तर पासाङको फेरि उसको काम भएर अलिकति बिजी छ अरे हो। अन्त अब चाहिँ म तेल लिनु जान आँटेको। मम्मीहरूले अचार बनाउँदा बनाउँदै उनीहरूको उयो के भन्छ तेलै खतम भएछ होइन, सर्सोको तेल चाहिन्छ नि त त्यसमा चाहिँ, तेल खतम भएछ कि के भएछ, अन्त तेल लिनु जानुपर्ने। अब जबडा गएर आउँछु तेल लिएकिन। आया मम्मी हो होइन, लिनु 950 अरे। आम्बो
50 रुपियाँ नाफा खाएको त होइन।
मामा नाटकै बेसी मम्मीको त। छ्या म गएको फेरि निम्त अब बाँड्नु उता च्याङ्गातिर।
कता?
अँ, गयो।
च्याङ्गा भाइले लगिदियो नि, त्यहाँ हेर्नु नि अनि।
त्यही त नि, हेर्छु अब।
माथि सानो भाइले लग्यो पानी घटाएर।
उयो पञ्चायत हौ।
ए, त्यहाँको गएको छैन।
अँ, त्यही त भनेको त नि, योहरू त पुरा सफा गरेछ त नि।
कसले गरेको? तिमीले गर्यौ?
अँ, मैले त गरेको।
5 बजी उठेर मैले गरेको। ऊ मैले अनि यो गरिसकेर खाना पकाएर अनि ऊ चाहिँ जुरुक्क उठेर खम खम खाना खाएर अनि र नि ऊ गले आयो।
भयो गाइस, आमा बाउहरूले नि आफ्नो नानीको कहिले पनि उयो तारिफ गर्दैन भनेको चाहिँ त्यो चाहिँ हो रहेछ। यत्रो बिहा भइसक्यो, अब त कमसेकम तारिफ गर्नु। जहिले तहिले एनी टाइम।
कति दिन भयो भाइ पाहुना, एक दिनको पाहुना, दुई दिनको पाहुना, 3 दिनदेखि जतासुकै जाऊ न, थाहा छैन? तिमी त हप्ता दिन बेसीको पाहुना भयो भने।
ए भयो, नाटक नपार्नु भयो, उयो कार्डहरू रेडी गरिदिनु, म गएको।
त्यहाँ थियो त उयो।
ए झन्डै लडेँ। ल हुन्छ त गाइस, पासाङ चाहिँ उयसमा कता पर्खिरहेको छ अरे मलाई हो, त्यहाँबाट डाइरेक्ट म भेटेर होला, अनि त्यहाँबाट हामी च्याङ्गा जाने, अन्त यताउता छुट्टेकोहरू बाँड्नु छ कार्ड, अनि बाँड्नु गएको। अब त तपाईँहरूलाई म डाइरेक्ट घर आइपुगेर मात्रै भेट्छु ल गाइस। गाइज हामी चाहिँ च्याङ्गाहरूतिर कार्डहरू बाँडिकन आएर पनि ऊ पासाङसँग छु हो अहिले। अन्त अब चाहिँ नक्सल जान आँटेको होइन, एक दुईवटा सामानहरू किन्नु पर्ने छ। Say hi to my vlog Pasang.
Hello, hi guys, love you all.
ऊ चाहिँ अहिलेसम्म मसँग रिसाइरहेको थियो होइन, खै कुनि के भनेर, अहिले चाहिँ अब खुसी भइरहेको छ कतले है कतले।
छैन खुसी, I'm sad.
छ्या जाउँ। त्यो उयो के भन्छ, यहाँ नक्सल आएको थियो होइन, रात परिसक्यो, अनि त्यो चुराहरू के केहरू किन्नु थियो नि त। अनि मम्मीलाई चाहिँ कपाल कपाल भन्दै थियो, लग्दै लाग्छ नि है, यत्रो लामो सही हो। मम्मीलाई मम्मीलाई सुहाउँछ, तिमी लगाउ त ल।
सेम केटा छ त।
सानो हुन्छ? ए नानीहरूको लागि हो यो, अगाडि झार न कपाल। छ्या, उयो सुनिल छेत्रीहरू जस्तो देखि, सञ्जय दादाहरू जस्तो। मम्मीको लागि चाहिएको छ, मम्मीको लागि। यहाँ कस्तो दामी हो यो पनि, कस्तो प्रिटी हेर्नु न, मुजुर मुजुर भएको है हो, मुजुरवाला।
खै आएन।
ए कस्मेटिक दोकानमा छु हामी चाहिँ अहिले हो। अन्त त्यहाँदेखिको चुराहरू लिनु थियो नि त मलाई, अनि मम्मीले चाहिँ कपाल कपाल भन्नु थियो, अब खै कपाल कस्तो खालको हो, अब बादमा मम्मीसँग आउँदाखेरि त्यतिखेर लिएर जान्छु, अहिले लाँदिनँ, रात परिसक्यो, ढिलो भइसक्यो, घर जानुपर्ने। अम्बो हेर्नु न यहाँनिर मेरो आँखामा नि स्कुटीबाट आउँदा आउँदा के पस्यो पस्यो होइन, किरा पसेको थियो परसों त। अब त्यो पुरा उयो भयो नि त, दुख्यो होइन, बिजायो है। अन्त त्यहाँदेखि यस्तो यस्तो गरेर मारिदिएँ, त्यो मऱ्यो त्यो किरा होइन, तर त्यो किरा चाहिँ यसरी पसेछ, यहाँनिर पसिरहेको छ। म अहिलेसम्म फिल गर्दैछु अब यस्तो आँखाहरू यताउता गर्दाखेरि क्या, त्यो त्यही छ, म निकाल्नु पनि सकेको छुइनँ, त्यस्तो भइरहेको छ। रातिहरू हिँड्दाखेरि नि यस्तै हुन्छ, आँखामा किराहरू पस्छ त्यो लाइटहरूले गर्दाखेरि भगवान्। अन्त घर आएको यी मम्मीहरूले सबैजनाले मिलेर यो के हो यो मुरै?
यो चाहिँ उयो खाजा खाने, खाजा चिउरा छ, चटनी चाहिँ त्यहाँ छ।
अचार रेडी, अघि बिहान बनाएको, बनाउँदै गर्नुभएको अचार रेडी रहेछ। आजै खाऊँ न मम्मी?
आजै?
अँ।
ए कसले बनाउँछ हौ घरिघरि? आम्मामामा, मान्छे खाना खानु नभ्याएको भइसक्यो।
अलिकति हो आजको लागि मात्रै। एक डब्बा, दुई डब्बा, तिन डब्बा। यो चाहिँ उयो होइन, सित्तन होइन,
खोइ
यो हो योहरू
चिकन।
सित्तन हौ। ए नेपालको मान्छे भएर पनि बुझ्नुहुन्न हौ। सित्तन, सित्तन भनेको उयो अरे चक्ना अरे हौ, रक्सीहरूसँग खानुको लागि। तपाईँहरूले त्यही त भन्नुहुँदै थियो अघि। आमाले आँखा बिजाएर के भयो त, अब लुगा सुगा फेर्नु पर्यो। सो या गाइस, आजको दिन चाहिँ यसरी नै बितेको छ होइन। अन्त र आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा सानो एउटा चिज देखाउँछु, जो चाहिँ हो मेरो favourite one and only Crocs. यहाँ हेर्नुहोस् त, यस्तो दामी कलर, यस्तो मिठो कलर, यो कलरको मलाई कहिलेबाट चाहिरहेको थियो होइन, फाइनली आज आएछ। साइज चाहिँ मेरो यी वुमेनको 6 हो, अन्त मेनको चाहिँ 4 हो होइन। अन्तखेरि यो चाहिँ तपाईँहरूले हेर्दाखेरि ओरिजिनल जस्तो लाग्यो होला होइन, हुनु त मेड इन भियतनाम ओरिजिनल हो मतलब, तर कपी हो यो चाहिँ, फर्स्ट कपी हो, एकदम A1 copy आउँदो रहेछ। यो चाहिँ मेरो बहिनीको स्टोर छ, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो स्टोरमा तपाईँहरूले गएर यस्तो क्रक्सहरू मगाउनु छ भने जुनै कलरको पनि अब तपाईँहरूले टेक्स्ट गरेर मलाई क्रक्स चाहियो भन्यो भने अन्त यो कलर भन्दाखेरि उसले देखाइदिइहाल्छ होइन, मेसेज आउँछ, रिप्लाई आउँछ। तपाईँहरूले पनि अर्डर गर्दाखेरि हुन्छ कसैलाई चाहिएको छ भने।
अन्त अब ओरिजिनल त कति महँगो पर्छ नि त, 5000 6000हरू पर्छ, बुझ्नुभयो, क्रक्सको दाम। अन्त अरू चाहिँ मेरो सबै ओरिजिनल छ, तर म अब कति त्यस्तो महँगो महँगो किन्नु भनेर चाहिँ मैले योपालि चाहिँ कपी किन्छु भनेर मगाएको कि। कस्तो दामी हेर्नु न, क्वालिटीहरू पनि यस्तो दामी छ, रियल ओरिजिनलै देख्ने नि हो, कस्तो दामी छ। तपाईँहरू पनि छिटो छिटो गएर मगाइहाल्नुहोस् है त। सो या गाइस, यही भन्दा आजको मेरो भ्लग एन्ड गर्दछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।